हो, होइन, त्यो आरक्षणको पैसा त्यो त त्यो परमेश्वरको बारेको किताब त होइन, यो
हो, शीतल चाहियो नि अब। यतैबाट तपाईँ त यतैबाट।
एउटा व्यक्तिमाथि यति धेरै ठुलो अन्याय होइन, र यो सिधै हामी बच्चादेखि लिएर बुढा वृद्ध सबैले बुझ्ने तरिकाले उहाँहरूले यो जुन गर्नुभएको छ अन्याय नै भनौँ न होइन, यसलाई अन्याय प्रतिशोध के भनौँ अब, त्यसमा चाहिँ हामी जतिको मान्छेले पनि अब आवाज उठायौँ भने चाहिँ ढिला हुन्छ है भनेर मलाई चाहिँ मनैदेखि जान मन लागेर म चाहिँ एउटा सपोर्ट, साथ सपोर्ट रविजीलाई परेको दुःखमा अन्यायमा चाहिँ म पनि छु है तपाईँको साथमा भनेर चाहिँ एउटा सपोर्ट गर्न।
भनेको रविजीलाई अन्याय नै भएको हो भन्ने तपाईँको दाबी।
तपाईँलाई लाग्दैन र यो देखिन्छ नि होइन, यो देखिन्छ एउटै मुद्दामा कोही एकै दिन थुन्चेक बहस गरेर धरौटीमा चाहिँ त्यति थोरै पैसामा रिहा हुनुहुन्छ, त्यही अर्को व्यक्ति फेरि भोलिपल्ट रिहा हुनुहुन्छ।
अनि त्यही त हामी कलाकारबाट सोध्न खोजेको, तपाईँहरूलाई चाहिँ के लाग्छ भन्ने।
त्यही केसमा एउटा व्यक्ति चाहिँ बारम्बार दसौँ, पचासौँ, पन्ध्रौँ ठाउँमा चाहिँ मुद्दा खेपिरहनु पर्ने, जेल बस्नुपर्ने, बाहिर बसेर चाहिँ मुद्दा लड्न नपाउने, एउटा पार्टीको सभापति गृहमन्त्री भइसकेको मान्छे होइन, उहाँ त भागेर त कहीँ जाने त होइन, बाहिरैबाट नेपाल बस्छु नेपालमा केही गर्छु भनेर आउनुभएको मान्छे, अनि उहाँलाई चाहिँ यसरी चाहिँ एउटा जुन पोजिटिभ सोच लिएर देशको लागि केही गर्छु भनेर आउनुभएको मान्छेलाई यति धेरै दुःख दिएको देख्दाखेरि चाहिँ मनैदेखि एकदमै हुन्छ नि आफूलाई नै पीडा भएको फिल हुन्छ क्या।
जस्तै राजनीतिक विषयहरूमा खास गरेर कलाकारहरू अलिकति कमै बोल्छन् होइन, करियरलाई लिएर डराउँछन्, विभिन्न खालका टिका टिप्पणी होला सामाजिक सञ्जालमा भनेर डराउँछन्। तपाईँलाई चाहिँ त्यस्तो भयो कि भएन?
नै, मैले यति बोल्नको लागि म कुनै पार्टीको पनि हुनु पर्दैन, म कुनै पार्टीलाई मैले सपोर्ट गरेर बोलेको पनि होइन। हामी कलाकार भनेको अन्यायको विरुद्ध लड्ने, काहीँ अन्याय अत्याचार भइरहेछ भने त्यहाँ आवाज उठाउने भनेर एउटा प्रतिबद्ध गरेर हामी चाहिँ हामीले गरेको चिज समाजले, हाम्रो नेपालीहरूले, जनताले सबैले हामीलाई हेरेर उहाँहरूले कति कुराहरू देखिरहनु भएको छ, सिकिरहनु भएको छ। हामी त पर्दा मार्फत एउटा राम्रो सोसियल म्यासेज, एउटा म्यासेज दिएर आइरहेको मान्छे होइन।
रोल मोडल नि तपाईँहरू त हो,
अनि एउटा व्यक्तिलाई आपत पर्दाखेरि चाहिँ उहाँ पार्टीको भएर हुन्छ त, यहाँ एउटा मान्छे पनि त हो नि त, एउटा व्यक्ति पनि हो नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब पनि हामीले आवाज नउठाए कहिले उठाउने भन्ने लागेर मलाई यसमा कसैले नराम्रै भन्नुभयो भने पनि, मलाई चाहिँ नराम्रै लेखिदिनु भयो भने पनि केही समस्या छैन। मैले चाहिँ एकदमै रेडी।
आलोचना खेप्नलाई रेडी हुनुहुन्छ,
र म अरूलाई पनि भन्न चाहन्छु, प्लिज उठाउँ, जागौँ है। भोलि एउटा व्यक्तिलाई अहिले परेको छ, भोलि तपाईँको घरमा पनि पर्न सक्छ, अर्को व्यक्तिलाई पर्न सक्छ होइन। एउटालाई चाहिँ काख, एउटालाई पाख, एउटै चाहिँ केसमा घटनामा चाहिँ एउटालाई चाहिँ लादिरहने, एउटालाई चाहिँ तनाव दिइरहने, उसको घर परिवार उसको चाहिँ सबैलाई एउटा व्यक्तिले गर्दा उहाँको सबै परिवारदेखि लिएर सबैलाई तनाव भयो नि होइन। एउटा चाहिँ बसेको जेलमा अर्को ठाउँमा जान्छु भन्दाखेरि पनि आउन नपाउने, काठमाडौँमा आउनलाई पनि त्यो एउटा गृहमन्त्री भइसकेका मान्छेले अड्डासार गर्छु भन्दाखेरि त्यो यस्तो यस्तो कुराहरूले सबैले बुझ्छ नि।
अड्डासार गरिदिनु पर्थ्यो।
अहिले त सबैजना पढ्नु नै हुन्छ, पत्र पत्रिका, अनलाइन यति सोसियल मिडियाहरू यति चाहिँ एक्टिभ छ होइन। त्यसले गर्दाखेरि मेरो छोरीले बुझ्छिन् यो कुरा, 8 वर्षको भनेपछि त यो अलिकति मैले हेर्दाखेरि चाहिँ अन्याय नै भएको भन्ने कुरा चाहिँ देखिन्छ।
अब धेरैले खुलेर बोल्न नसके पनि अन्तिम प्रश्न, आन्तरिक रूपमा तपाईँले साथी सङ्गीहरूसँग कुराकानी गर्दाखेरि कलाकार कर्मीहरू या यो कला क्षेत्रमा लाग्नु भएकोहरूले केही आन्तरिक कुराहरू गर्दाखेरि चाहिँ के हुन्छ? तपाईँहरूको अनअफिसियल कुराहरू, अफ रेकर्ड कुराहरू केही हुन्छ रविजीको विषयमा कलाकारहरूभित्र?
हुन्छ, धेरैजनाको 90% मान्छेहरूको साथ सपोर्ट छ जस्तो लाग्छ मलाई यो केसमा है।
खुलेर चाहिँ आउनुहुन्न?
पार्टीको विषयमा म भन्दिनँ, जुन रविजीलाई परेको अहिले यो जुन छ ज्यादती, यसमा चाहिँ धेरैको साथ समर्थन छ।
हो,
कसैको फिल्म रिलिज हुँदैछ, कोही केही गरिरहनु भएको छ, बिचरा कोही भर्खर करियर सुरुवात गर्दै हुनुहुन्छ होइन, एउटा सानो कुरा पाउँदा इस्यु बनाइदिनुहुन्छ होइन। अब हामीलाई त्यो सबै चिजले फरक पार्दैन कि, हामी एकदम माझिएर मच्योर भएर अब कहाँ के बोल्ने, कसलाई सपोर्ट गर्ने भन्ने कुरा हामी आफ्नो दिमागले एकदम क्यालकुलेट गरेर हामी त अगाडि बढिसकेका छौँ नि। त्यसले गर्दाखेरि कतिलाई त्यो छ, प्रब्लम छ,
भनेको खुलेर बोल्न नसक्ने तर आन्तरिक रूपमा सपोर्ट छ।
आन्तरिक रूपमा धेरैको सपोर्ट छ त सायद आउँदै पनि गर्नुहुन्छ होला, आइ पनि रहनु भएको छ होइन। आजै भर्खरै मनिषा दिदी पनि आउनुभयो होइन।
हो,
अब अस्ति रमेश दाईहरू आउनुभयो, खगेन्द्रजी आउनुभयो, दिपेन्द्रजी आउनुभयो होइन, हामी पनि हेरिरहेछौँ नि त होइन।
मनिषाजीको आजको उपस्थिति चाहिँ कसरी लिनु भएको छ? उहाँको एकबद्धताले फिल्म क्षेत्रमा कस्तो, किनकि उहाँ त एउटा इन्टरनेसनल फिगर पनि हो, त्यस अर्थमा उहाँको एकबद्धताले कस्तो सन्देश दिन्छ फिल्म क्षेत्रमा?
उहाँ पनि अन्यायको विरुद्ध चाहिँ एउटा आवाज उठाउनु पर्ने मान्छे हो, उठाइरहनु पार्टीगत कुराहरूमा उठाउनु भएको थिएन होइन। यो पनि पार्टीगत कुरा त होइन, तर मैले जसरी एउटा भन्नु एउटा व्यक्तिलाई परेको अप्ठ्यारो चाहिँ जुन राज्यले गरेको दमन गर्न खोजेको कुरामा चाहिँ आवाज उठाउनुपर्छ भनेर उहाँ जतिको व्यक्ति आउनु त एकदमै राम्रो ठुलो कुरा हो, खुलेर आउनु।
मलाई चाहिँ किन लाग्यो भने जब रवि लामिछाने सरले यहाँ अन्याय अत्याचारको काण्डै काण्डको फाइल खोल्न भनेर फाइलको लागि रेडी गरेर राख्नुभयो, फाइल निकाल्न थाल्नुभयो, तब अब यसरी फाइल अब यसले त बर्बाद बनाउँछ, मान्छे मारेको काण्ड छ, त्यत्र 17,000 मान्छे मारेको मैले हो भनेको छ, उता टी स्टेटको उता छुट्टै काण्ड छ, उता गिरिबन्धु टी स्टेट, अनि त्यसपछि अब त्यो मान्छे मारेको अब यो भुटानी शरणार्थीको कुरा काण्डै काण्ड भनी छोड्छौँ।
गिरिबन्धु भन्नुभएको
अब यसमा गनिराख्ने भने प्रत्येक नेताहरू कुनै पनि चोखो बस्दैनन्। अहिले यो बुढा नेताहरूले चाहिँ यो देशै सर्वस्व बनाइसके। अब अझ दलदलमा कति फस्न खोजेको हो, तर हामीले नबुझेर रहेछ। यतिन्जेल त हामीले सबै पार्टीलाई भोट कस्तो गर्छ भनेर हामीले जुनसुकै पार्टीलाई पनि भोट दिएको, नेपाली काङ्ग्रेसलाई पनि कस्तो रहेछ चेक गरेको, सबै दुनियाँ पार्टीलाई गऱ्यौँ। तर अहिलेसम्म हामीले के पायौँ त? हाम्रो बच्चा केटाकेटी कुनै पनि छैन। मेरो दुई भाइ छोरा छन्, दुइटै विदेश जानु परेको छ। IT पढेको बच्चा उसले काम नपाएर ऊ विदेशिनु परेको छ। त्यो पीडा त हामी जस्तो आमाहरूलाई थाहा हुनुपर्छ, किनभने हामीहरू आमाहरू नै हामी अन्धका अब होइन यही हो, मैले त एमालेलाई भोट दिएको थिएँ, पोहोर पनि परार पनि, अब त एमाले कहाँ सही छ नि, त्यत्र त्यत्र काण्ड लुकाउने एमाले कसरी सही, नेपाली काङ्ग्रेस त्यत्र त्यत्र काण्डै काण्डमा लुके मान्छे बसिरहेको छ, त्यसो कसरी सही भयो? त्यस्ता
जस्तो तपाईँलाई थाहा छ नि, रवि लामिछानेमाथि नै त्यत्रो सहकारी ठगीको आरोप लागेको छ अनि उहाँलाई अदालतले नै जेल पठाएको भन्ने कुरा छ।
सहकारी ठगको आरोप अदालतले जतिसुकै जेल पठायो त्यो सबै प्रतिशोध हो सर, यसमा कुनै पनि हो। किनभने कति कति ठगलाई समात्न नसक्ने, खुल्लेआम मान्छे मारेको म हो भन्दै हिँडेको छ, लुटेर त्यो पुरा दुनियाँ लुटेको थाहा छ, बलात्कारीहरू ठाडो शिर गरेर त्यहीँ भित्र बसिरहेका छन् भनेदेखि त्यो प्रतिशोध गरेको हो। जब फाइल खोल्छु भनेर उहाँको काण्ड यो अति गरेको उधुम गरेको चाहिँ त्यो काण्ड अब हाम्रो देखिन्छ। अब हामी चाहिँ पत्ता साफ हुन्छ, हामीलाई चाहिँ खुट्टामा किल्चिन्छ। अब सबै जनताले बुझिसके, नेपाली जनता सबले बुझिसके भनेर अब त्यो खोइरो खनेर सब एकोहोरो लाएर त्यो प्रतिशोधको सामना हो। त्यो ठगी खै त त्यो सँगैको त्यो उसलाई खै त पौडिन सकेको त नि।
अनि आज सदस्यता पनि लिनुभयो।
लिइसकेँ मैले, सदस्य लिइसकेँ।
योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो?
योभन्दा अगाडि मैले चितवनमा, मेरो त बुवा, मेरो त जन्म नै काङ्ग्रेस बुवाहरू, अनि घ्यालचोकमा अलिकति एमाले के अरे माओवादीमा पनि समर्थन गरियो, अनि घर गएर चितवनमा गयो, एमालेलाई पनि भोट दियो। मान्छे हेरेर त्यतिखेर कसले राम्रो गर्छ गाउँघरमा सेवा समाजसेवा गर्नेलाई एमालेलाई पनि भोट दिएकै हो मैले। अनि त्यसपछि काठमाडौँ आएपछि पनि मैले यहाँ बालेनलाई दिएँ, मैले यहाँभन्दा अगाडि बालेनलाई दिएँ। अहिले पनि 16मा मैले उसमा पहिला उसलाई पनि दिएको थिएँ, रामवीर मानन्धरलाई पनि दिएको हो।
जस्तो अब तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ काङ्ग्रेस समर्थित हुनुहुँदो रहेछ। अहिले काङ्ग्रेसले नै बढी रविलाई चाहिँ अलिक बढी प्रतिशोध लिइरहेको जस्तो देखिन्छ।
काङ्ग्रेस त्यो चाहिँ प्रतिशोधै लिएको हो त्यो।
अब के भन्न चाहनुहुन्छ काङ्ग्रेसलाई?
मैले त अब काङ्ग्रेसमा चाहिँ मान्छेहरू नलागुन् भन्न चाहन्छु, अरू के भन्ने, किनभने यत्रो धोका दिएर पनि अब यत्रो देशलाई नै लुटिरहेर लुटेराहरूलाई अब आइन्दा चाहिँ समर्थन नदिउन् भन्न चाहन्छु, किनभने यो लुटेरै लुटेराको भयो। अब हामी सब अब केही पनि छैन क्या, नेपालीहरू झोला तुम्बो भनेर इन्डियन अथवा चाइनिज अथवा कुनै अन्तै चाहिँ अब कुटुरो बोकेर
अब जस्तो राजसभा आउने बित्तिकै सबै समस्या समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
राजसभा आउने बित्तिकै समस्या समाधान, किनभने गर्छु भनेर म यस्तो फाइल खोल्छु, म एउटा गर्छु भनेर आउने मान्छेलाई एकचोटि दिउँ न त, के भयो त नि।
जस्तो आधार के देख्नुहुन्छ अब 84मा
आधार त 84मा आउनै पर्छ। अहिलेको युवा केटाहरू बालेन पनि आउनुपर्छ, स्वतन्त्रको सबै आउनुपर्छ। बालेनलाई पनि मैले भोट दिएको हो। लौरो कोही पनि मान्छे नचिन्दा ऊ भोट माग्न नआउँदा पनि हामी दुईजनाले ए त्यो मधेसीको बच्चा के के भन्थ्यो, तर हामीले बालेनलाई पनि दिएको हो। अहिले महिलामा पनि ऊ मर्नु भयो, बित्नु भयो नि त, मुकुन्द रिजाल बित्नु भएपछि मैले उहाँलाई पनि भोट दिएको थिएँ। अनि उहाँ बित्नु भएपछि त्यसपछि अहिले महिला पनि हामीले उसो उहाँलाई नै दियौँ, महिला स्वतन्त्रलाई नै दियौँ।
84 पछि।